सोनाम तामाङ ल्होसार फ्याफुल्ला। पाठकवृन्दहरू, आज माघ शुक्ल प्रतिपदाको पावन दिन नेपालमा बसोबास गर्ने विभिन्न जातीय समुदायहरूमध्ये एक प्राचीन र समृद्ध संस्कृति बोकेको तामाङ समुदायको महान पर्व सोनाम ल्होसार उल्लासपूर्वक मनाइँदैछ। देशभित्र मात्र होइन, विश्वका विभिन्न भूभागमा छरिएर रहेका सम्पूर्ण तामाङ समुदायका दाजुभाइ, दिदीबहिनीहरू तथा सम्पूर्ण नेपाली दाजुभाइहरूमा नेपाली पात्रोको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। फ्याफुल्ला। ल्होसार तामाङ समुदायको नयाँ वर्ष हो, जुन केवल पात्रोको पाना फेरिने दिन मात्र नभई जीवन, समय र प्रकृतिसँगको गहिरो सम्बन्धको प्रतीक हो। लो शब्दको शाब्दिक अर्थ वर्ष वा उमेर हुन्छ भने सारले नयाँ वा फेरिनुलाई जनाउँछ। यस अर्थमा ल्होसार समयको चक्र फेरिने, पुराना दुःख कष्ट बिर्सेर नयाँ आशा, नयाँ ऊर्जा र नयाँ सङ्कल्पसहित जीवन अघि बढ्ने दिन हो। तामाङ संस्कृतिमा समयलाई केवल गणनाको विषय होइन, अनुभूति र साधनाको रूपमा हेरिन्छ र ल्होसार यही जीवन दर्शनको प्रत्यक्ष अभिव्यक्ति हो। सोनाम ल्होसार विशेषतः बौद्ध दर्शनसँग गहिरो रूपमा जोडिएको पर्व हो। तामाङ समुदायको धार्मिक जीवन लामावाद बौद्ध परम्परामा आधारित भएकाले ल्होसारको अवसरमा गुम्बा, विहार र घर-घरमा पूजापाठ, प्रार्थना र मङ्गल कामना गरिन्छ। पुराना वर्षका नकारात्मक कर्म, दुःख र अशुभ ऊर्जालाई विदा गरी नयाँ वर्षमा शान्ति, करुणा र समृद्धिको कामना गरिन्छ। लामा गुरुहरूद्वारा गरिने मन्त्रोच्चारण, पूजा र आशीर्वादले समुदायलाई आध्यात्मिक रूपमा एकताबद्ध बनाउँछ। सोनाम ल्होसार सामाजिक एकताको पनि प्रतीक हो। यस पर्वमा आफन्त, इष्टमित्र र छिमेकीहरू एक ठाउँमा भेला भई सुस्वास्थ्य, दीर्घायु र सफल जीवनको शुभेच्छा आदान-प्रदान गर्छन्। परम्परागत भेषभूषा, मौलिक खानपान, गीत, नृत्य र सांस्कृतिक प्रस्तुतिहरूले तामाङ पहिचानलाई जीवित र सशक्त बनाइराखेको देखिन्छ। तामाङ सेलो, ढ्याङ्ग्रोको ताल र सामूहिक नृत्यले ल्होसारको उल्लासलाई अझ जीवन्त बनाउँछ। यी सांस्कृतिक अभ्यासहरू केवल मनोरञ्जनका साधन मात्र होइनन्, पुस्तौंदेखि हस्तान्तरण हुँदै आएको सामूहिक स्मृति र पहिचानका संवाहक हुन्। ल्होसारको दिन घर सफा गर्ने, पुराना वस्तु त्याग्ने र नयाँ वस्तु ग्रहण गर्ने परम्पराले जीवनमा शुद्धता र नवीनताको सन्देश दिन्छ। यसले मानिसलाई भौतिक मात्र होइन, मानसिक रूपमा पनि नयाँ सुरुवात गर्न प्रेरित गर्दछ। पुराना वैमनस्य, रिसराग र नकारात्मक भावनालाई त्यागेर क्षमा, मैत्री र सहअस्तित्वको बाटो रोज्ने शिक्षालाई ल्होसारले सहज रूपमा जनजीवनमा उतार्दछ। बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक देश नेपालका लागि सोनाम ल्होसार केवल तामाङ समुदायको पर्व मात्र नभई राष्ट्रिय सांस्कृतिक सम्पदाको एक महत्त्वपूर्ण अंश हो। यस्ता पर्वहरूले नेपाललाई विविधताभित्रको एकताको देशका रूपमा चिनाउँछन्। फरक फरक संस्कृति, धर्म र परम्पराहरू आपसमा सम्मानपूर्वक सहअस्तित्वमा रहन सक्ने नेपाली समाजको विशेषता यी नै चाडपर्वहरूबाट स्पष्ट हुन्छ। आजको दिन तामाङ समुदायले आफ्नो इतिहास, भाषा, संस्कृति र पहिचानलाई पुनः स्मरण गर्दै भावी पुस्तासम्म हस्तान्तरण गर्ने संकल्प लिन्छ। आधुनिकता र विश्वव्यापीकरणको प्रभाव बीच पनि आफ्नो मौलिकता जोगाइराख्ने प्रयास ल्होसार जस्ता पर्वबाट सम्भव भएको छ। यही कारण सोनाम ल्होसार केवल उत्सव होइन, सांस्कृतिक चेतनाको पुनर्जागरण हो। यस पावन अवसरमा सोनाम ल्होसारले सम्पूर्ण तामाङ समुदायको जीवनमा शान्ति, समृद्धि, स्वास्थ्य र सुख ल्याओस् भन्ने कामना गर्दछौँ। साथै नेपाली समाजमा आपसी सद्भाव, सांस्कृतिक सम्मान र राष्ट्रिय एकता अझ प्रगाढ बनोस्। नयाँ वर्षले सबैको जीवनमा सकारात्मक परिवर्तन ल्याओस्। फ्याफुल्ला। सोनाम ल्होसारको हार्दिक मंगलमय शुभकामना।